विश्वप्रकाश शर्माले देखाए काङ्ग्रेसले चुनाव हार्नुका 27 कारण। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले चुनाव पराजयबारे केन्द्रीय समितिमा समीक्षा पेश गरेका छन्। उपसभापति शर्माले 27 बुँदामा केन्द्रीय समितिको बैठकमा समीक्षा पेश गर्दै 2072मा संविधान बनेदेखि नै नयाँ शैली र नयाँपनको अपेक्षा अनुसार दलहरू परिवर्तन हुन नसकेको उल्लेख गरेका छन्। यस्ता छन् विश्वप्रकाश शर्माले देखाएका 27 बुँदाहरू। 1. परिमार्जनको प्रश्नमा गम्भीर नबन्नुको परिणाम। 2. स्थिर सरकार नपाउनुको असन्तोष, सरकार नयाँ प्रधानमन्त्री पुरानैको पीडा। 4. नीति र थितिमा व्यथितिको प्रश्न। 5. निराशा याङ्गिन सुरु भएको मोड। 6. गठबन्धनले थप बढायो रोष र आक्रोश। 7. 3 किस्तामा प्रकट भएको नागरिक असन्तुष्टि। 8. व्यवहारका नाममा विरोधाभास। 9. प्रतिपक्षी स्वर कमजोर बनाउनु ठुलो गल्ती। 10. गर्नुपर्ने नगर्ने, गर्नुपर्ने गर्ने कर्मले दुष्परिणाम। 11. कर्म गर्ने प्रचार गर्न नसक्ने छवि। 12. बीपीको पत्रले केलाएको कमजोरी स्मरण। 13. चरम गुटबन्दी, चरम वितृष्णा। 14. अति राजनीतिकरण नकारात्मक छवि। 15. ग्रेसफुल एक्टिजमबाट जन्मिएनन् राजनेता। 16. सबैभन्दा ज्वलन्त मुद्दा भ्रष्टाचार। 17. ढिलासुस्तीले नागरिकमा बढेको आक्रोश। 18. 35 वर्षमा देशमा केही नभएको भाष्य। 19. श्रीलङ्का बन्ने त्रासको असर। 20. लोकप्रियतावादको लहर नबुझ्नु। 21. एल्गोरिदमको उपनिवेशबाट मुक्तिको प्रश्न। 22. निजी क्षेत्रको विकासमा योगदान तर प्रश्न र आलोचना। 23. वैदेशिक रोजगारी अपराध थिएन, के अब यो अन्त्य हुन्छ? 24. गैर आवासीय नेपालीको मन र मतको प्रश्न। 25. परिवर्तनको सन्देश पुर्याउन सकिएन जनमनमा। 26. पुरानो ढाँचाले नवीन चुनौती धान्न सकेन। 27. लाइसेन्स क्लिनिङ र स्याबोटेजको असर।